We should use this voucher for the entry of the bank related transaction only. ठिक, के को लागि थियौँ हामी? कन्ट्रा भाउचरको लागि हैन? के पढिरहेको थियौँ?
Contra voucher.
contra Voucher हैन? टेलीको हैन, टेली ERP 9 है।
9।
टेली ERP 9 को हामी पढ्ने भनेको कन्ट्रा भाउचर र कन्ट्रा भाउचर। ठिक, हामी के पढिरहेको थियौँ?
हाँ sir. Contra
contra voucher. Contra भाउचरको काम के हो? We should use this voucher for the bank related transaction only. यसले के गर्छ? ब्याङ्क रिलेटेड ट्रान्जेक्सन मात्रै चलाउने काम गर्छ है त। कन्ट्रा भाउचरमा मात्र ब्याङ्क रिलेटेड काम हामीले गर्ने हो, जस्तै cash deposit, cash withdraw and money transfer.
Money transfer.
Cash deposit,
Withdraw.
cash withdraw and money transfer.
Money transfer.
transfer.
पैसा जम्मा गर्ने, पैसा निकाल्ने र पैसा ट्रान्सफर गर्ने तीनटा काम हामी चाहिँ केमा गर्छौँ त?
Contra voucher.
contra भाउचरमा। ठिक छ, तीनवटा मात्रै काम हुन्छ, एउटा पैसा जम्मा गर्नु, पैसा निकाल्नु र पैसा
Transfer.
चारवटा हुन्छ sir, branch to branch.
ट्रान्सफर गर्नु। One bank to another bank त्यसले भनेछ।
नै, चारवटा हुन्छ, मैले हेरेको छु सर, तिनवटा हुँदैन।
कसरी तिमीले भन?
त्यही टेलीमा मैले राखेको छु।
ल ठिक छ, अहिले तिमीले भनेछ, ल ठिक छ, तिम्रो हिसाबले होला त्यो, अहिले म तिमीलाई कन्फर्म गरिदिन्छु।
चारवटा छ।
ठिक छ, ल तीनवटा मात्रै काम हुन्छ नर्मली होइन।
ठिक छ।
अब त्यसले चारवटा ब्रान्च टु ब्रान्च बनाउन, यो ब्याङ्क टु ब्याङ्क भने मैले नि, त्यसैलाई उसले डिफिनेस गरेर ब्रान्च टु ब्रान्च बनाएको छ।
अच्छा, अहिले हेरौँ।
ठिक छ, भनेपछि हाम्रो तीनवटा काम, एउटा ट्रान्सफर गर्नु, एउटा निकाल्नु र एउटा
जम्मा गर्नु।
जम्मा गर्नु।
जम्मा गर्नु, मेनली तीनवटा मात्रै काम हुन्छ। ठिक छ, अब फर्स्ट क्वेसन हाम्रो जस्तै के गर्न पर्यो? First question cash with deposit होइन,
With deposit.
Cash deposit into bank Rs 10,000। ठिक,
हाँ sir.
Cash deposit into bank Rs 10,000।
10,000।
हामीले के पढेको थियौँ त? जर्नल इन्ट्री हाम्रो के हुन्छ? स्टप। जर्नल इन्ट्री हाम्रो के हुन्छ त?
By to narration.
by two न्यारेसनमा हाम्रो जर्नल इन्ट्री बनाउने हो है। यसलाई भर्नु भनेको जर्नल इन्ट्री भनिन्छ है त। अब जर्नल इन्ट्री बनाउँदाखेरि हाम्रो के गयो त
Sir, camera push गरेर सर हेर्ने को हो त?
यहीँ
लाइल हो।
भनेपछि हामीले के बनाउने हो? जर्नल इन्ट्री हैन। अब हामीले के भनेको थियौँ भने हामी यहाँ जसले पाउँछ ऊ के हुन्छ त? बाईमा हुन्छ हैन, डेबिट साइडमा हुन्छ हैन।
बाईमा हुन्छ।
भनेपछि क्यास डिपोजिट इन्टु ब्याङ्क, हामीले पैसा के गरे? ब्याङ्कमा
Cash.
Cash जम्मा गरे।
जम्मा गरे भने हाम्रो के गयो? क्यास गयो। के गयो?
क्यास।
अनि पायो कसले पैसा?
Debit.
ब्याङ्कले। जसले पाछ त्यो कहाँ हुन्छ?
टुमा।
टुमा,
बाईमा।
सरी सर, जसले पाए हुन्छ, बाईमा हुन्छ।
बाईमा हुन्छ, बाईमा हुन्छ। ठिक, भनेपछि यहाँ हामीले बाईमा के लेख्न पर्यो? ब्याङ्क हैन।
ब्याङ्क।
अब ब्याङ्क भनेको ब्याङ्क नेम लेख्नुपर्छ है त।
सर।
त्यसपछि टुमा हाम्रो के आयो?
क्यास।
क्यास।
क्यास। ठिक, क्यास, यहाँ ब्याङ्क एकाउन्ट एन्ड क्यास। ठिक, कन्फर्म।
क्यास।
ल अर्को क्वेसन हाम्रो आउँछ त्यस्तै क्यास विथड्र फ्रम ब्याङ्क। यसै क्वेसनलाई मैले के बनाइदिएँ भने क्यास विथड्र हैन, draw from bank Rs 10,000। अब के भनेछ? यही पैसा उसले के गरेछ? झिकेछ ब्याङ्कबाट। क्यास पैसा के गरेछ?
झिके छ।
झिकेछ भने यदि क्यास हाम्रो आछ भने हाम्रो बाईमा के हुन्छ?
क्यास हुन्छ।
क्यास।
क्यास हुन्छ हैन। बाईमा के हुन्छ? क्यास हुन्छ, किन उसले पायो, क्यास पायो भने यहाँ क्यास है त।
क्यास हुन्छ। टुमा ब्याङ्क।
बाईमा के आयो? क्यास। र टुमा के आयो?
Bank account.
Bank account. ठिक, ब्याङ्क एकाउन्ट आयो कि नै?
एकाउन्ट।
नेरेसन सेम हुन्छ, नेरेसन हैन, बिङ यहाँ चेक नम्बर हाल्ने पहिला हैन, त्यसपछि अथवा being cash withdraw from bank, cash withdraw from bank,
बिङ। Withdraw from 10,000 bank.
Cheque number हाल्यो भने भइहाल्छ। Cash deposit.
check number हाल्नुपर्छ, 1 2 3 असरी समथिङ समथिङ जे हुन्छ चेक नम्बर हालिदिने। त्यसपछि being cash withdraw from bank हैन। डिपोजिटमा पनि सेम हुन्छ, cash deposit into bank, question same सारिदिने यहाँसम्म हैन, आरएस पछाडि लेख्ने हैन, यहाँसम्म क्वेसन सारिदिने। ठिक,
अनि भाउचरमा त्यो नरेसनवाला नम्बर हुन्छ, चेकको नम्बर हुन्छ।
भाउचरमा जब हामी झिक्दाखेरि हैन पैसा झिक्छौँ नि त्यति बेला हामीले यहाँ हाल्नुपर्छ चेक नम्बर। ठिक, ल त्यसपछि आयो हाम्रो अर्को मनी ट्रान्सफर। के आयो त?
Money transfer.
हो, मनी ट्रान्सफर।
ल,
यो सबै त भइसक्यो।
Money
Transfer
for one
bank
bank
To another bank.
To Another bank, ठिक?
Another bank.
RS 20,000, होइन?
20,000।
One bank to another bank RS 20,000, like Lakshmi Bank to Everest Bank, होइन?
20,000।
अथवा कुमारी ब्याङ्क, जे मान्न पाइयो, होइन? Money transfer one bank to another bank. First bank मानौँ हो हाम्रो लक्ष्मी ब्याङ्क, होइन?
LAXMI.
Lakshmi bank, होइन?
कुमारी।
त्यसपछि कुमारी ब्याङ्क लिइहालौँ, होइन? अनदर ब्याङ्कमा कुमारी लिइहालौँ हामी। ल, ठिक। Money transfer one bank to another bank अथवा Lakshmi bank to Kumari bank, होइन?
Kumari bank.
Lakshmi bank to Kumari bank भनेपछि लक्ष्मीबाट हामीले पैसा ट्रान्सफर गर्ने हो कुमारीमा भने कसले पायो पैसा?
Kumari bank. Kumari bank. कुमारीले पायो।
भने कुमारी केमा हुन्छ?
बाईमा।
By
बाईमा हुन्छ। सिम्पल, बुझिसकेछौ, टेन्सनै छैन। कुमारी ब्याङ्क, होइन? कुमारी ब्याङ्क एकाउन्ट। त्यसपछि हाम्रो टुमा के आयो त?
लक्ष्मी आयो।
Lakshmi Bank.
लक्ष्मी ब्याङ्क, लक्ष्मी ब्याङ्क। न्यारेसनमा के हुन्छ?
Being
Money being money transfer
Bank money transfer
one bank
one bank to another
one
to another bank.
bank.
bank to another bank अथवा Lakshmi bank to Kumari bank, ठिक?
Kumari bank.
बुझ्यौ कि नै? त्यति मात्रै छ, यही तिनवटा पोइन्ट मात्रै छ हाम्रो यसमा, होइन? कन्ट्रा भौचरमा हामीले चढाउने भनेको तिनवटा पोइन्ट मात्रै छ, ठिक?